कहाँ कहाँ चोट लागेको रहेछ?
सबै करेन्ट लागे जस्तो छ कि हातहरूमा सबै टाउकोमा यहाँ खुट्टा नि
यतापट्टि घाउ नै रहेछ।
यस्तो नि यहाँ पनि छ, पुरै करेन्ट लागे जस्तो छ कि, पुरै करेन्ट लागे जस्तो छ कि टाउकोमा पुरै चाहिँ हात पाखुराहरू
ए। अहिले बोल्ने सक्दैन।
बोल्ने त्यति बोल्दिनँ, बोल्दैन।
यस्तै हो।
यत्तिकै हो।
होइन, थाहै छैन। ऊ त्यो पाखुरामा पुरै छ त्यस्तो। यस्तै हो रे, उहाँ पनि चढेको छ। एक्लै हुँदा नि यस्तै हो।
पिटेर यस्तो।
भित्तामा यसरी ठोकाइदिने रे।
त्यो दिमागले चाहिँ असर पर्यो कि धेरै पिटिया भएर बिचरा। त्यो शरीरमा उ गरेर रहेछ।
शरीरमा केही छैन, जम्मा दिमागमै रहेछ।
अहिले कहाँ त्यो यस्तो के अघि सरले भन्नुभएको थियो नि, के स्काराई भन्नुभएको थियो नि, एनसेस के त्यो फोनको बारेबाट जाने भन्ने के अरे?
आइएमए प्लेबाट पनि खोज्न मिल्छ भनेर
त्यहीँ गएर पनि त्यो
लाल परियार यहाँ देख्न सक्नुहुन्छ फोटोमा, मोबाइलमा देखाइरहनु भएको छ। उहाँले नै यही मान्छेले हो, दुर्गालाल परियारले हो।
हजुर, यही मान्छेले हो।
यातना दिँदै आउनु भएको।
के भन्छ अरे यो मान्छेले फेसबुकमा के
फेसबुकमा दर्शन अर्जुन
फेसबुकमा के अरे?
सबिना लभ दर्शन।
ढक्कु लगाइदिने, तल मामा आउँछ, तल अब जङ्गल आउँछु भनेपछि हामी त डराएर हिँड्नु पऱ्यो। घरै छाडी
सबिना लभ दर्शन।
यिनीहरूको के कसरी बिहा, लभ म्यारेज भएको पहिला?
यही मात्रै चलाइरहेको।
फोनमा बोलेर गएको।
लभ म्यारेज भयो, पछि चाहिँ हेला गरे।
सबिना लभ दर्शन। यसले यो अझै पनि डाटा योमा अझै पनि छ।
त्यो फेक आइडीहरू छन् फेसबुकमा?
कति बनाएर चलाउँछ के त्यसले। मेरो बुढालाई धरी कस्तो कस्तो झुकाएर ब्ल्याकमेल गरेर फोटो हालेर मेरो फोटोसँग जोडेर हालिदिन्छ त्यसले। मेरो बुढा विदेशमा भएको बुढालाई धरी सतायो त्यसले।
त्यस्तो गर्ने।
त्यस्तो गरे। आइडी मेरो नामबाट आइडी बनाएर
साइबर क्राइम हाल्नु पऱ्यो नि त्यसलाई त्यहाँ गएर।
मेरो फुपूको छोरीलाई म राखी हो, म राखी भाउजू हो भनेर नन्दलाई सोधिराखेको कि उसले।
फोन लगाइदिएँ तुलसी दाइ।
राखी सुनार भनेर मेरो आइडीबाट मेरै फुपूको छोरीलाई सोधिराखेको थियो अरे कि त्यसले, कहाँ छ, कुन हस्पिटलमा छ, लोकेसन they मलाई नानी, हाम्रो नानीलाई कस्तो भयो भनेर म बनेर बोलिराखेको थियो अरे त्यसले।
ए।
मेरो नाम राखी माया सुनारबाट, राखी सुनारबाट त्यसले आइडी चलाइरहेको।
फेक आइडी चलाएर, अर्काको नामको चलाएर अनि त्यसरी गर्ने।
फेक आइडी चलाएर। मेरो आफन्त मान्छेहरूलाई ब्ल्याकमेल गरिराखेको कि सोधिराखेको कहाँ छ के छ भनेर त्यसले।
उहाँहरू यति बेला न्यायको लागि भौतारिरहनु भएको छ।
यसलाई त इन्डिया जसरी नै हजुरले जसरी नै असामान त युट्युबहरूले निकालेकै छन्, जसरी पनि बरु हामीलाई खर्च बरु दिन तयार छौँ हामी, गामले उठाएर पनि त्यसलाई जसरी पनि कानुनको दायरामा ल्याउनै पर्यो त्यसलाई।
अब प्रहरी मार्फत गर्नु पर्यो।
प्रहरी मार्फत, युट्युब मार्फत सबै गरेर।
यी गाउँवासीहरू पुरा उठेर आउनु भएको छ न्यायको लागि।
प्रहरीलाई हामीले कतिचोटि के त्यसको बारेमा केस हालेको थियो, हामीले एउटा रिपोर्ट दिनु न भन्दा उहाँहरूले केही पनि सहयोग दिनु भएन कि हामीलाई प्रहरीले पनि।
प्रहरीमा दिनुभएको छ पहिला पनि?
निवेदन उहाँको प्रहरीले हामीलाई एउटा निवेदन मागे भनेर माग्न जाँदाखेरि पनि केही पनि सहयोग दिनु भएन कि हामीलाई। मेरो ज्वाइँ र म गथेँ, मेरो ससुरा र
जनप्रतिनिधि मार्फत गर्नु।
2 दिनभन्दा बस्दैन, मेरो ठुलो मान्छे छ भने धक्कु लाग्छ।
पुलिस भने त मेरो केही पनि होइन भन्छ।
उसले प्रहरीले
बिरामी चाहिन्छ आँखा अगाडि भन्नुभयो अरे कि रिपोर्ट दिन जाँदाखेरि।
के भन्नु अरे?
रिपोर्ट लेखाउन जाँदाखेरि चौकीमा जाँदाखेरि बिरामी अगाडि चाहिन्छ, त्यसरी लेख्न मिल्दैन भन्नुभयो अरे कि।
अब चाहिँ बिरामी लिएर आउनु भएको छ।
बिरामी लिएर आउँदाखेरि अहिले लाँदाखेरि किन लिएर आउनु भयो यस्तो बिरामी, लैजानुहोस् हस्पिटल, के देखाउन लिएर आउनु भयो यहाँ भनेर भने कि यो बिरामी ल्याउने ठाउँ हो अरे।
होइन, उहाँले भनेको अस्पतालमा लैजानु, हामी त्यहीँ हेर्न आउँछौँ, उहाँले नरहनु भने होइन।
भन्नुभयो होइन।
भने म बात गरेको हो उहाँसँग, पहिला तपाईँको बिमारलाई अस्पताल लैजानु अनि हामी त्यहीँ आउँछौँ।
मसँग भन्नुभयो होस आसी मात्रै हुन्छ कुरो भनिदिनु भयो।
मान्छे त्यो होस आएर मऱ्यो भने के गर्ने?
केही पनि प्रहरीले पनि हामीलाई केही सहयोग गरेको होइन कि।
के कसो हो, एक दुईजना यहाँ आउनुहोस्, त्यसको रिपोर्ट लेखाउनु।
तनहुँको व्यास नगरपालिका ९ अधेरीभञ्ज्याङ बस्ने एक युवकले आफ्नो जीवनसङ्गिनी श्रीमतीलाई जथाभावी कुटपिट गर्यो भनेर माइतीपछि अहिले न्याय खोज्न भौतारिरहेको छ। आज नै जिल्ला प्रहरी कार्यालयमा पुग्दैछ भने छोरीको उपचारको लागि यति बेला सो टोली दमौला अस्पतालसम्म आइपुगेको छ। म्याग्दे गाउँपालिका १ बाख्रा निवासी जगतबहादुर सुनारको छोरी सबिना सुनामलाई एकदमै पारिवारिक यातना, उहाँको श्रीमानले यातना दिएको र इन्डियासम्म पुऱ्याएर पनि यातना दिएको भन्ने कुरा खबरमा आएको छ र इन्डियामै पुगेर कोरोना महामारीको बिच परिवारजनले यहाँ छोरीलाई लिएर आएका छन् र दमौला अस्पतालमा उपचार गराइरहेका छन्। यस सन्दर्भमा जानकारी लिनको लागि मसँग हुनुहुन्छ जगतबहादुर सुनार हुनुहुन्छ होइन हजुर? छोरीलाई के भएको हो?
समस्या?
अब हुन त अब के भएको भने हामी त यहाँ थियौँ।
हजुर।
उहाँबाट चाहिँ ल यस्तो यस्तो भयो, ल भयो, कुटपिट भयो, छोरीको चाहिँ बिहा छ चाहिँ
सरकारी हस्पिटलमा लगेर छोडिदिन्छौँ भनेर हामीलाई फोन आयो
आफन्तहरू छन् नि हाम्रो
सरकारी हस्पिटलमा लैराखेको
घरमा,
हैदराबादमा नि
छौँ
फोन आएर
आफन्तहरू छन्, भतिनीहरू छ
भनेर चाहिँ
पछि बल्ल थाहा भयो हामीलाई,
अनि बहिनीहरू पनि छन्, उनीहरूले हस्पिटलमा
फोन आएर त्यहाँबाट चाहिँ म डाइरेक्ट यहाँबाट चाहिँ गएको म
जानुभयो।
छन्,
भेना
हैदराबाद पुगेर।
लैदिएछन्।
भेना बोलाम भित्र
के अरे कहिलेदेखि यस्तो घटना हुँदै आएको, यातनाको कुरा चाहिँ कहिलेदेखि हुँदै आएछ
यो त पहिलेदेखि हुँदै आएको।
पहिला पनि
हो?
हजुर,
पिट्ने कुट्ने अनि लिएर जाने त्यस्तै गरेको थियो। हामी भन्छौँ बुढाबुढीको टोल झगडा हो भनेर मिल्नु भयो भनेर आउनु जाने पिट्ने, कहिले आउनु आएर त्यस एउटा आँखै फुट्ने गरे पहिला पनि, योभन्दा अगाडि पनि त्यसरी नै
यहाँ गाउँमै पिटे?
त्यसले पहिला पनि उसकै घरमा त्यसरी पिटेर नन्दलाई लिएर आएर हामीले दबाई गरेर सन्चो बनाएको थियौँ। पछि पनि मिलेर अब ठिक छ एकचोटि बुढाबुढीको झगडा हो भनेर हामीले त्यसरी पनि पठाएको थियौँ।
कहिले बिहा भएको हो उहाँहरूको?
लगभग एक वर्ष भयो।
एक वर्ष अगाडि बिहा भए लगत्तै त्यस्तो यातनाहरू खेप्नु परेको हो?
हजुर,
बिहा गरेको एक महिनैबाट भोग्नु पऱ्यो।
ए, एक महिना अगाडिदेखि नै बिहा हुने बित्तिकै त्यस्तो घटना भयो। त्यसपछि इन्डिया चाहिँ कसरी पुग्नु भएछ त?
अहिले त अब खै दुईजना उनीहरू दुईजना मिलेर गएको हुन् के अरे जानलाई।
उनीहरू फोनमा एक आपसमा फोनमा बोलेर राति हामी सबै खानासाना खाएर सुतेको बेलामा अब राति आएर कतिखेर लगेछ
अहिले चाहिँ इन्डियाबाटै उद्धार गरेर लिएर आउनु भएको हो?
उसले त नगएपछि त बाबुआमालाई मारिदिन्छु, तेरो घरमा आगो लगाइदिन्छु धम्काए।
आगो लगाइदिन्छु भनेर धम्काएको कारणले
बाबुआमालाई जोगाउनलाई हिँडेकी हो कि ऊ त।
ए
उसलाई त दबाब नभए त त्यो त गएन कि,
अब
ए
तेरो बाबुलाई मारिदिन्छु
दबाबमै भएर
हजुर, घर अधेरी भन्ज्याङ हो कि म्याग्दे हो?
होइन। हामी त एउटै हो।
म्याग्दे माइती पछि हो?
माइती पछि झेलुङपुलालाई मारिदिन्छु भन्ने आउने धम्की दिने गरेर बाध्यताले गएकी हो कि त्यो केटी।
कुरेर मारिदिन्छु, तेरो भाउजूलाई बिगारिदिन्छु भनेर मलाई बार बार फोन गरेर, मेरो अझै पनि रेकर्डिङ छ, त्यसले फोन गरेर भन्थ्यो कस्तो रेकर्डिङहरू गरेको छ कि त्यसले बार बार।
यहाँ सबैको मोबाइलमा फोटोहरू छ त्यो केटाले पठाएको।
अब मलाई यस्तो भने कि तेरो नन्दको त्यस्तो भयो अब पालो तेरो भन्छ, तँलाई उठाएर लान्छु भनेर बार बार धम्की दिन्छ।
धम्काउने नै गरे?
धम्की कति धम्की दिइरहेको थिएँ त्यसले, गाउँको टोलको सबैलाई धम्की दिन्छ।
फोन सबैको मोबाइलमा छ त्यसले।
हजुरको परिचय दिनुहोस् न, के नाम हजुरको?
मैतमाया सुनार मेरो छोरी।
हजुरको छोरी हो? ए, छोरीले के भनेर फोन गरिन् हजुरलाई?
छोरीले नै फोन गरेन, उता अब बिमारमा भएर बिहोसमै थिइन् त, अब मेरो आफन्तहरूले फोन गरेर
ए
सरकारी हस्पिटलमा लगेको 4 दिन भयो थियो
बोलाइदिनु भयो भनिदिनु भयो।
ए अनि तपाईँ इन्डिया गएर हेर्नुभयो हो?
अनि हामीलाई होइन
बाउ मात्र जानुभएको, म गएन।
ए, अनि छोरीसँग भेट हुँदा चाहिँ छोरीले के भन्नुहुन्छ पीडा चाहिँ?
अब छोरी बोलेकै छैन, होसै छैन,
छोरीको होसै छैन, यादसै छैन, के भए कहाँ छु म,
ए, होसै छैन,
टाउकोमा चोट छ।
के छु, को आएछ को गएन केही पनि थाहा छैन,
आज कति एक 10 15 12 15 दिन भइसक्यो, होसै छैन, त्यत्तिकै छ,
होसै आएको छैन।
होसै छैन,
अनि पहिला होइन, अहिले त्यहाँ गएर बुझाउँला,
होसै छैन। बाउ गएर बाउले पनि चिनेन,
आफ्नो आफन्तै चिनिसक्ने अवस्था पनि छैन।
आफ्नो आफन्त कसैलाई चिने, होसै छैन।
होसै यादसै छैन।
हजुरको चाहिँ नन्ना हो?
हजुर मेरो नन्द
ए, अब तपाईँहरूले कानुनी रूप
अब बाउ जस्तोले चाहिँ उसको दिसा पिसाब गर्दा पनि उसले चाहिँ मतलब भएन, हेर्नुहोस्
त्यसमै घरमा के होसै छैन।
को आयो को गयो केही पनि थाहा छैन, उसमै छ
त्यस्तो अवस्थामा पुग्यो
करेन्ट लगाइदिएको अरे, यसो
यस्तो अवस्थामा इन्डियाबाट
मेरो छोरी।
भित्ता भित्तामा ठोकिदिएको अरे, यताको यसो भित्ता भित्तामा ठोक्दै पिट्दै गरेर अनि त्यहाँ त आफन्त मान्छेहरू त्यो कोठा भाडामा बस्ने मान्छेहरू त आउँदाको त अब
लिएर आयो। त्यो भित्तामा ठोकेको भन्दा नि हालत हेर्दा त करेन्ट लगाएको जस्तो छ कि शरीरभरि।
करेन्टै लगाइदिने,
त्यो पिटेको त त्यो मान्छेले होइन, सायद करेन्टै लगाएको जस्तो छ शरीरैभरि, कुनै खुनै खुन थियो अरे।
हजुर देखेर डरले अब यिनीहरूले भनिदिन्छन् भनेर खाट बिस्तरामा सुताएर कम्बल ओढाएर राखिदिएको अरे। अनि त्यो कोठा भाडामा बस्ने मान्छेहरूले खै त त्यो नानी भनेर सुटिखा भन्दाइदिएको अरे।
त्यो मान्छे समातेर प्रहरीकोमा पेस गर्नुपर्ने हो
त्यो मान्छेहरूले नै प्रहरीमा बोलाएर ल्याइदिएर लगेर आखिर भागेर हिँडेर त निस्क्यो जेलबाट।
बोलायो अनि 3 दिनपछि त्यो
अहिले छोरी एक्लै छोडेर भागेको रहेछ, तपाईँहरू गएर अनि बचाएर लिएर आउनु भयो।
हजुर बच्चा बल्ल आफन्तहरू थिए नि त मेरोमा,
ए
आफन्तहरूलाई फोन आयो कि सरकारी हस्पिटलबाट हाम्रो आफन्तलाई फोन आएर अनि आफन्तहरू खोज्दै लोकेसन हेर्दै जानुभयो कि सरकारी हस्पिटलमा।
मेरो बहिनीहरू छन्, मेरो भदिनी छ, उनीहरूले थाहा पाएछन्, थाहा पाएर अनि उनीहरू गएर ल्याएर हस्पिटलसँग सुताइदिएर रहेछन्, नत्र भने कोठैमा
ए,
त्यो प्राइभेट हस्पिटल पछि लगेको सरकारी हस्पिटलबाट 3 दिनपछि हाम्रो देउरानीले थाहा पाएर खोज्दै लोकेसन हेरेर गएर अनि हाम्रो बिरामी 2 दिनपछि निकालेर, 3 दिन भएको थियो लगभग, 2 दिनपछि उहीँ बसेर 2 दिनपछि निकालेर अनि
मरिरहनु रहेछ।
अब न्यायको लागि आज प्रहरी कार्यालयमा जान आउनुभयो यहाँहरू, निवेदन दिन जान।
अपोलो हस्पिटलमा
अब
हाम्रो माग
त्यसलाई जसरी
जसरी भए पनि त्यसलाई खोजी पाऊँ भन्ने त्यही हो।
जसरी भए पनि खोजिदिनु। हाम्रो नन्दको मर्ने र बाँच्ने त्यो स्थितिमा छ, न उसको याददाश्त छ न याद छ।
त्यसलाई यहाँ ल्याउन सक्नु,
त्यसको याद छैन, त्यसलाई इलाज पनि हुनु पर्यो, त्यसलाई यहाँ झिकाइदिनु पर्यो, त्यति हो।
उसलाई जसरी हुन्छ कसरी हुन्छ के गरेर हुन्छ उसलाई हामीलाई न्याय चाहियो कि
त्यसलाई इन्डियाको मिडियासम्म मार्फत पुऱ्याएर त्यसलाई करभन्दा कर ल्याएर त्यसलाई उहीँ कि उहीँ समातोस् कि यहीँ
सजाय दिन पर्यो कि उसलाई हामीलाई बार
त्यो मान्छेको
समात्न पर्छ।
बार धम्की दिन्छ, फोन गरेर फोटोहरू सबै छ, त्यसले पठाएको रेकर्डहरू पनि
फोटोहरू त ल्याउनु भएको छ? छ फोटो तपाईँहरूसँग छ?
त्यसलाई जम्मा गए तै
सबै छ, एउटाको मोबाइलमा त हजार सबैको मोबाइलमा छ।
फोटो तान्न पर्यो। त्यो फोटो
भने त्यस्तै मेरो छोरीको जुन हालत बनाएको त्यस्तै हालत बनाएर छोडिदिन्छु मैले त्यसलाई यहीँ झिकाएर।
केटाको फोटो चाहिँ हामीलाई चाहियो त।
हजुरहरूले चाहिँ झिकाइदिनु पऱ्यो जसरी, म त्यति हो मेरो आशा।
हामीलाई न्याय चाहियो कि।
यिनीहरू त घरै छोडेर हिँडेछन् माता।
वडा अध्यक्षलाई पनि भन्नु पर्यो, 10 नम्बरको वडा अध्यक्ष होइन, तुलसी दाईलाई,
हामी घरै छोडेर हिँड्न परेको अहिले।
तुलसी दाइले भनौँ ल।
तुलसीराम सापकोटा दाई
यही हो त्यसको फोटो।
ए
उहाँलाई पनि भन्नु पर्यो। अनि उहाँले केही
अहिले यसले
देखाउनुहोस् त,
गर्नुहुन्छ होइन, अहिले त जनप्रतिनिधि छन् नि त।
फेसबुकहरूमा कतिवटा आइडी थियो, यसले फेसबुकमा पनि फोटोहरू सबै ब्लक गरेर राखेको
अझ तपाईँहरूले खबर गरिहाले पनि हुन्छ तुलसी दाई।
देखाउनुहोस् त एकचोटि फोटो।
म नि हस्पिटलमा छु, अमर छ नि यहाँ एक दुईजना छौँ साथीहरू। ल आइहाल्यो
न्यायको लागि सबै गाउँलेहरू एकजुट भएर आउनुभएको छ। रुवाबासी पनि चलिरहेको छ, न्यायको माग गरिरहनु भएको छ।
यता कता कता फुटेको छ
ए त्यो पाखराहरू सार्दै त
ए यो शरीरभरि हेर्नै नहुने
तर त्यो शरीरमा यो भएको ठाउँ
जम्मै निलो निलो बनाइदिएर त जसरी
नानी त्यो सफा कुरो कहाँ
ए चोट लागेको छ नानीको,
हात हेर्नु त यहीँ यस्तो हात निलो निलो भएर यस्तो
देखाउनुहोस् त हात।
जम्मा करेन्ट लागेको हो कि के हो यस्तो।
भएको ठाउँहरू चाहिँ है।
त्यसले त फोनमा पनि भनेको कि पुलिस लगाई मिडिया लगाई मलाई समाउनै सक्दैन
अलिअलि बोल्नुहुन्न है,
के बोल्ने, बोल्दै बोल्नुहुन्न, बोल्दैन।
खै नानी
अलिअलि खानेकुराहरू खानुहुन्छ?
अलिअलि बोलेको अलिअलि जुसहरू
म बुझ्ने भयो कि त्यो
अहिले चाहिँ अलिकति केरा खायो।
होस केही छैन।
मान्छे पनि चिन्दैन।
मान्छे को आयो को गयो मलाई के थाहा।
मान्छे चिन्दैन थाहै छैन।
यस्तो मरणासन्न हुने गरी हानेहरू चाहिँ
अर्ध कच्चो बना बरु स्यात्तै बाँधेको थियो मुन्दा त यस्तो हुन्थेन, यस्तो मर्न बाँच्न बनाइदियो त हेर्नु न।
करेन्ट लगाइदियो रहेछ क्या यसले बिचरालाई, टाउकोमा करेन्ट लगाइदियो रहेछ।
त्यसले त यसलाई त यस्तो गर्यो गर्यो गाउँलेको मान्छेलाई सुद्धा डर बनाइदिए।
हामीले अहिले यस्तो घरै छोडेर हिँडेखान,
किन डराउनु पर्यो, आउने बित्तिकै समात्ने ल्याएर हालिदिने।
घरै यिनीहरू घरै छोड्यो, भाउजूले धम्की दिएको थियो, नन्दको पालो सिद्धो भाउजूको पालो भन्ने अरे।
घरै छोडेर हिँड्खान भन्थे,
अब त्यस्तो डराएर पनि हुन्छ त नि, सबै मिडियाले एकपेट
तेरो पुलिसले केही गर्दैन, तेरो मिडियाले केही गर्दैन भन्छ।
यस्तो मिडियाले गरिराखेको किन नगर्ने त्यसलाई मिडियाले
ल सर तपाईँहरूको हातमा अब यसलाई सधैँ त्यसलाई यसलाई न्याय दिलाउनु पऱ्यो कि केही
हामीलाई न्याय दिलाइदिनु सर हजुरहरूलाई धेरै धेरै लाखौँ धन्यवाद।
त्यो आएपछि त्यसलाई सब गाउँलेहरू एकपेट भएर समातेर ल्याउनु।
यस्तो बिरामी भएको चाहिँ कति समय भएर रहेछ?
अन्त 15-16 दिन भइसक्यो हस्पिटलमा ससुराको
भयो। 1500 पहिला बाहिरको मान्छेले लिएर सरकारी
सरकारी
एकजना बोल्नु
हस्पिटलमा फाल्दैछ।
हस्पिटलमा राखेको रहेछ।
हो, ठिक छ।
एकजनाले बोल्नुहोस् है, उतापट्टि
पहिला योभन्दा अगाडि सरकारी हस्पिटलमा लगेर हाम्रो त्यही अँधेरी भन्ज्याङतिरकै मान्छेले,
सुरुबाटै उनीहरू
कहाँबाट कसरी लिएर आयो भन्ने कुरा पनि टिपिनु पऱ्यो।
अँधेरी भन्ज्याङतिरकै मान्छेले
सुन्नु न, उहाँ एकदम बिरामी हुनुहुँदो रहेछ, के कारणले बिरामी हुनुभयो, के हो अवस्था, त्यो बारेमा जानकारी गराउनु।
त्यो बारेमा त अब
अब बुढा के अरे यो गएको नि 2 महिना करिब 3 महिना हुन लागिसक्यो होला लिएर गएको नन्दलाई।
होइन, के भएको अलि स्पष्ट बुझ्नु पऱ्यो नि त।
के भएको भने त अब
भएको घटना भन्नाले अब
यता अलि यता आउनु।
बुढोले
बुढाले
यो हालत भएको
कम
पिटेर यो हालत भयो। इन्डियामा अब देख्ने मान्छेहरूले के अरे अँधेरी भन्ज्याङतिरको मान्छेले उठाएर लगेको, नानीलाई पिटेको 3 दिनसम्म पछि सरकारी हस्पिटलमा लगेर राखेर अनि सरकारी हस्पिटलमा अनि अब त्यो बिरामी सन्चै नभएको केही उसै नै नभएको जस्तो लागेर हाम्रो मान्छेले हेर्दै, मेरै देउरानीले हेर्दै लोकेसन हेरेर गएर बिरामी निकालेर त्यहाँबाट सरकारीबाट प्राइभेट हस्पिटलमा लगेर राखेको, इन्डियाको अपोलो हस्पिटलमा लगेर राखेको।
सरकारी हस्पिटल
कसले उहाँ
ल्याएर यहाँबाट हामीलाई गाउँ घरमा फोन आयो अनि ससुरा यहाँबाट गएर ससुरा गएर अनि
हामीले बहिनी छ कि
त्यो त पिटेर कचडामा लगेर फाल्दो रहेछ।
ससुरा लिएर आयो।
अनि हाम्रो वहाँको भाउजूले अनि देखेर हस्पिटलमा बुढाले
कसले पिटेको हो नि?
कोहीले बुढाले
आफ्नै बुढाले पिटेको हो। हाम्रो फुपू दिदी कुसाईहरू अनि देउरानी भएर नन्दलाई त्यसको नाम चाहिँ
दुर्गालाल परियार होइन बुढाको नाम?
पिटेर अनि करेन्ट लाएर कम्मरमा पोको पारेर राख्दो रहेछ।
पिट्ने मान्छेको नाम चाहिँ दुर्गालाल परियार। त्यसले दर्शन अर्जुन पनि भन्छ, दर्शन अर्जुन नि भन्छ।
ए
अनि एउटा आइडी फेरि सबिना, यो दर्शन लभ सबिना भनेर लेखेको पनि छ त्यसको।
वास्तविक नाम चाहिँ दुर्गालाल हो।
दर्शन दर्शन हजुर, त्यसको असली त्यो नागरिकताको नाम चाहिँ के अरे दुर्गालाल परियार हो।
हजुर
ए दुर्गालाल परियार
व्यास 10 अँधेरी भन्ज्याङ।
त्यसको बाबुआमाले झिक्न पर्ने हो कि।
त्यसको बुवा आमालाई निकाल्नु भयो नि।
चाहिँ कसरी भएको थियो?
छोटकरीमा सोधा नि, डाक्टर साहबको
मेरो बहिनीको विवाह चाहिँ के अरे मेरो बहिनीले पहिला मोबाइल लिन्थे, अनि त्यसपछि फेसबुकमा त्यही उसमा इमोमा अब भेट भएर त्यसले त्यसो गरेर अनि फसाएको हो कि सर।
ए लबरे हुन्, ल परेको फेसबुकबाटै?
हजुर हजुर। एक महिना 2 महिना बोलेर अनि अब अनि मेरो बहिनीको पहिला नि बिहा भएको हो कि अहिले दोस्रो विवाह हो योसँग भएको चाहिँ।
ए
अनि पहिला नि त्यस्तै घरबार बिग्रेर अनि ल त नि अब यत्रो वर्ष भयो म बसेछु, अब लिन नि आएन पहिलाको बुढा भनेर अनि त्यसले अब त्योसँग बोलिरहेछ बहिनी। अनि त्यसपछि अनि अब यतिको केटाले पाल्छ होला, राम्रै गर्छ होला भनेर गइयो कि सर त्योसँग चाहिँ।
ए अँ
मेरो बुढी नि छैन, मेरो मैले बिहा पनि गरेँ छैन, मैले केही गरेँ छैन, मैले यति लाख कमाउँछु इन्डियामा, यति पैसा यस्तो जागिर खान्छु मैले भनेर फसाएर लिएर गएको हो कि सर।
एक वर्ष अगाडि।
हजुर।
अनि घरको तपाईँहरूको माइतीको सहमति थियो कि थिएन त्यो बेला?
थिएन सर हाम्रो।
हामी माइततिर चाहिँ के अरे चिनजानै थिएन त्यो
खासै हामी त्योसँग चिनजानै थिएन।
छोरी चाहिँ माइतै बस्थिन्।
मान्छेलाई। हजुर, चिनजानै थिएन पहिला चाहिँ, बहिनीलाई लिएर गएपछि बल्ल चिनजान भएको सर त्यसरी।
ए, ऊ ससुराली पनि आए?
हजुर, आए।
आयो आयो, आउन त आयो नि, ससुराली आयो नि, कहिले राम्रो रूपमा आउँथेन कि जरासुरै
जता सके जाने
रक्सी खान्थे?
खान्थ्यो, रक्सी नि खाने, जे पनि गर्ने।
बिचमा त त्यसले माइतीमै आएर बिग पनि खुवाएको,
डाक्टरको टिपा मामा
ए
मेटासिल पनि खुलाएको त्यसले।
माइती आएर मेटासिर खुलाएको
साह्रै नै पिट्यो भनेर अनि आइज त नि अब यतै बस्ने भनेर अनि माइत लिएर आएको सर।
घरमै नि हामीले पुलिस पनि झिकाएको,
अनि माइतमै आएर मेटासिट लिएर आएर यसलाई खुवाएर मार्छु भनेर कति उ गरेर बाउलाई झन् त्यो कुकर के त्यो भाँडाले हानेर टाउकोमा हानेर मार्छु भनेर कति गरे कि सर यसले।
कुकरले हान्न आएर त्यस्तो घटना नै भयो। त्यस्तो गरेर पनि हामीले घरमै पुलिस बोलाएर अनि हामी त्यसो गरेर अब दमौली यहाँ चौकीमा ल्याइयो, पुलिससँग पठाइयो।
पुलिससँग पठाइदिएको हामीले घरमै पुलिस बोलाएर अनि त्यसलाई
अनि आएमा अब केही खै अब पुलिसहरूले पनि केही गरिदिनु भएन। त्यो
चाहिँ यो घटना चाहिँ कसरी भएको जानकारी दिनुहोस् त।
अब घटना त अब आएर इन्डिया लिएर गयो, इन्डिया लिएर गएर यस्तो भयो। अब पहिल्यैदेखि पिट्ने कुट्ने त पहिल्यैदेखि गरिरहन्थ्यो, तर ठुलो घटना चाहिँ मार्नै खोजेको रहेछ अहिले चाहिँ।
पहिल्यैदेखि टर्चर गरिरहेको
हजुर,
त्यहाँ अलिकति मान्छेहरूको सपोर्ट पाएर चाहिँ छोडेर भागेको रहेछ।
कहिले कति समय अगाडिको कुराहरू चाहिँ यस्तो चाहिँ अलि साङ्घातिक हमला भएको चाहिँ, साङ्घातिक हमला भएको
यो अहिले 10 दिन भयो होला सर।
10 दिन।
17-18 दिन होइन, अब यो अझै 10-12 दिनै भयो।
होइन, 17-18 दिन, 10-12 15-16 दिन भयो होला।
त्योभन्दा पहिले चाहिँ बोलचाल गर्न सक्नुहुन्थ्यो?
हजुर, राम्रै थिएँ। अब यहाँबाट लगेको, पहिला त बोलिरहन्थ्यो नि, अब फोन गरिरहने, अब पैसा मगाएर।
बोल्न त अहिले त पिटिसी हो, बोल्न नसकेको। पहिला त फोनमा यसरी यति पैसा लिएर आइज माग, नत्र तँलाई मारिदिन्छु भनेर त टर्चर दिइरहन्थ्यो उसले।
माइतीसँग पैसा माग्ने?
यति मलाई 50,000 पैसा दिदी, मलाई मैले यहाँ मलाई उहाँ यसरी मैले उहाँको पैसा चोरेँ, मलाई अहिले भर्खरै फाँसी दिन लाहान, मलाई यति पैसा 50,000 पैसा पठाइदेऊ न दिदी भन्दै रुँदै उसले त्यसरी सिकाउँदो रहेछ क्या।
ए, कहिलेसम्म चाहिँ यस्तो छोरीसित कुरा भएको थियो तपाईँहरूको वार्तालाप?
यहाँ दिदीसँग त कुरा गरिरहन्थ्यो उसले।
अब त्यो घटना हुनभन्दाको 2 दिन पहिला।
2 दिन पहिलेसम्म कुराकानी भइरहेको थियो, त्यसपछि चाहिँ ऊ बोल्न सक्ने अवस्था भएन।
हजुर, भएन, त्यहाँदेखि भएन।
आफन्तले लगेर वहीँको एपोलो हस्पिटलमा इन्डियामै लगेर भर्ना गरे।
गाडी एक्सिडेन्ट भयो भनेर मलाई पैसा पठाइदियो भनेर।
अहिले उसको बाउ बिरामी छ भनेर घरबाट पैसा मगाएर रहेछ, यता माइतीतिर पैसा माग भनेर रहेछ। अनि अब मेरो छोरीले
पहिला त यसो भनेको थियो कि त्यसले पैसा चोरी के अरे पैसा चोर मलाई फोन आएको थियो पहिला।
पैसा
अनि मलाई के भन्यो भने त्यसले सबिनाले त यस्तो यस्तो काम गरी दिदी, नराम्रो नराम्रो काम गरी के अरे 50,000 पैसा चोर्दैछ, म नभएको बेलामा एकजना दिदीले काम लगाइदिनु भएछ, त्यो घरमा 50,000 पैसा चोरिदियो। अनि यसरी पुलिसले लर थमाइ थानामा ख आज 3-4 दिन भयो दिदी भन्दै रुँदै गरेको।
तपाईँसँग पैसा मागेको?
होइन, बुढीले अर्काको पैसा चोरिदियो भनेर हामीलाई त्यसरी बाना बनाएर फोन हानेको।
फोन गरे, त्यसरी मागेको छ नि बाहना बनाएर।
फोन हानेको मलाई यस्तो यस्तो भने दिदी, यसरी
त्यो यहाँ पैसा पठाइदिन्छ उसको बाबाले यसो भनेपछि पैसा पठाउँछन् भनेर बाना पाएर
पुलिसले पिटेर यस्तो हालत बनाइदिए दिदी भन्दै रुँदै गरेर देखाएको कि हामीलाई त्यसो भनेको। अनि त्यसो भनेपछि त्यसले अनि उसले त्यसरी पिट्या रहेछ, हामीलाई चाहिँ यसरी पैसा चोरिदिई सबिनाले 50,000 पैसा चोरिदिई भनेर अनि फोनमा हामीलाई त्यसरी भनेको थियो कि त्यसले।
पैसा खान खोजे।
पैसा पठाइदिनु मम्मी, भर्खरै पैसा पठाइदिनु, छोरीको यस्तो स्थिति भयो भनेर रुँदै के अरे सबिनालाई यसरी देखाउँदै रुँदै भन्दै गरेको, पैसा पठाइदेऊ भन्दै कि उसले पिटेर त्यो हालत।
ए, तपाईँहरू चाहिँ शङ्का लगाएर चाहिँ दिनु भएन पैसा चाहिँ।
हामीलाई त्यस्तो केही कुरै भएन।
हामी नेपालमा
अब छोरी त्यसो भएपछि अब ऊ इन्डिया, हामी यहाँ नेपालमा है।
आँखाले नदेखेको अब पठाउने तयारीमा थियौँ हामी।
कति वर्षको होला त दुर्गाबहादुर भने? कति दुर्गाबहादुर भने कति वर्ष होला?
हजुर, कति वर्षको? त्यो 28-29 वर्षको
छोरी चाहिँ कति वर्षको भयो नि नानी चाहिँ?
यो 21 वर्षको।
21 वर्षको भयो।
56-57 साले।
तपाईँहरू सबैजना चाहिँ न्यायको लागि आउनु भएको हो?
हजुर,
न्यायको लागि आउने, त्यसलाई त सेधा नै पर्ने भएर अब यस्तो।
सबै गाउँले नै आउनुभयो।
त्यसले छोरी हाम्रो छोरीलाई त्यसो गरी बाहिर अरूलाई सुद्धा
सबैले गाउँलेलाई सबैलाई टर्चर दिने के
के भन्ने तपाईँहरू चाहिँ के भन्थ्यो गाउँलेहरूलाई? के भन्थ्यो नानी हजुरलाई के भन?
फेसबुकमा म्यासेज गर्ने, अब तँलाई मारिदिन्छु, भिडियो मैले स्टोरीमा सबिनाको फोटो राखेको, सबिनाको फोटो राखेको, त्यसले चाहिँ के भन्यो भने सबिनाको फोटो किन राखिस्, तँलाई मारिदिन्छु, तँलाई घरबाट उठाएर लिएर जान्छु, सबिना जस्तो हालत बनाइदिन्छु तेरो भनेर भोइस म्यासेजहरू लेखेर पठाएको थियो कि मेरो मोबाइलमा।
धम्काउने?
हजुर, धम्काउने।
कतिलाई हो, कतिलाई हो कि धम्काउने?
तपाईँहरूलाई नि आएको थियो?
मलाई त आएको थिएन ऊ।
खुद दाइको
दाइहरूकोमा त्यस्तो नराम्रो नराम्रो भिडियो हालिदिन्छ।
लाल परियार हो।
कति नराम्रो नराम्रो फोटोहरू हालिदिन्छ दाइको।
दुर्गा लाल हो कि दुर्गा
नाम भन्दा नि
दुर्गा सुनारहरू के नाम
दुर्गालाल परिवार भन्नुभएको थियो कि भाउजूले, हामीलाई त थाहा भएन कि।
दुर्गा लाल परियार हो।
अरे
28 वर्षीय, 21 वर्षीय सबिना विक हो नानीको नाम?
सुनार सुनार।
के को 28 वर्ष बढी भयो होला नि त्यो।
त्यो मान्छे 35 वर्ष जति भयो होला कि, 35 वर्ष जति होला अन्दाजमा त्यो छिपेको त्यो मान्छे।
उसको दोहोरो बिहा हो र त्यो मान्छेको?
त्यो मान्छेको त 13 14 कति नै बिहे
कति बुढी छोड्ने छोरा
फसाउँदै गर्ने हो कि त्यो मान्छे।
4-5वटा बिहा भइसकेको त्यो मान्छेको?
7वटा भइसक्यो अरे, 7वटा पछि हाम्रो बहिनीको
अरूलाई बनाएन होला सायद।
अरूलाई चाहिँ
अरू कोही पनि छैन ती श्रीमतीहरू घरमा?
एउटा छोरा र छोरी छ त्यसको पहिलाको बुढीको।
त्यो पनि अहिले साथमा छैन।
छोरा र छोरी हजुरबाबामासँगै छ, क्यारे बुढी चाहिँ छैन, साथमा छैन। मलाई 1:30 बजे फोन आयो पिट्ने दिनमा। 1:30 बजे होइन, फोनमै आयो।
फेसबुकमा?
अनि दिदी मिस कल हानी 1:30 बजे। अनि किन रहेछ यस बेला मिस कल हानेको भनेर अनि फोन गरेँ मैले यताबाट। अनि दिदी मैले अस्ति काम गर्दाखेरि त्यहाँ के अरे पसलमा मैले पैसा चोरेँ दिदी 50,000, मलाई भोलि बिहान जसरी पनि 50,000 पैसा पठाइदेऊ है दिदी भने। अनि मैले त्यत्रो पैसा हामीले कहाँबाट पठाउने नानी भनेर भन्यो। दिदी मलाई फाँसी दिन्छन्, मलाई भोलि बिहान मार्छन्, नत्र भने मलाई जसरी नि 50,000 पैसा जसरी नि मम्मी र तिमी भएर पठाइदेऊ है भनेर भने।
त्यो सिकाएर रहेछन् है त्यसरी भन्नलाई।
कोठामा थुनेर त्यस्तो भन्न
यातना दिएर न त मारिदिन्छु भनेर होला।
हजुर, अनि त्यसो भनेर अनि मैले ल त नानी म मम्मीसँग कुरा गर्छु त, अनि तँलाई अब त्यस्तो हुने भए हामी जसरी नि पठाइदिन्छौँ त नानी, तैँले किन यस्तो काम गरिस्, त त्यस्तो मान्छेसँग गएर त्यस्तै सिकिस् है तैँले नि आखिरमा भनेर भने मैले। अनि पछि अनि त्यसो भनेर अनि ल ल दिदी जसरी नि पठाइदेऊ है दिदी, मलाई बचाऊ है दिदी, मलाई फाँसी दिन्छन् भनेर भने।
तपाईँको चाहिँ ऊ चाहिँ के हो?
दिदी हो।
तपाईँ उसको दिदी हो। के नाम हो हजुरको?
अनि त सुन।
ए।
अनि त्यसपछि ल ल त नि नानी म पठाइदिन्छु जसरी नि मम्मीलाई भनेर भने। अनि त्यसपछि अनि त्यसले त्यहाँ पछि पिट्न थालेछ कि, अनि पिटेर करेन्ट लगाइदिएर बसी खानु नगरेर अनि पछि कम्मलमा पोको पारेर मोरी भनेर कम्मलमा पोको पारेर भागेर रहेछ कि त्यो।
ए, आफन्तले देखे?
हजुर, आफन्तले देखे। अनि मैले पेट पोल्यो। अनि फेरि भोलिपल्ट नि फोन गरेँ फेरि मैले। अनि फोन गरेको अनि उठायो, उसैले उठायो। अनि बाबु खोइ त नि बहिनी भनेर भने मैले। अनि पछि त्यसले के भन्यो भने दिदी बहिनीलाई त पुलिस थानामा लिएर गहन् के अरे, म त अहिले यहाँ यतै कोठामै छु दिदी, म पुलिस चौकीमा छु दिदी, के अरे कोठामा छु, बहिनीलाई पुलिस चौकीमा लिएर गहन् भन्यो।
पुरै झुट बोल्ने हो कि त्यसले त कस्तो बोल्छ भन्ने कुरा त कुनै साध्य छैन। अब्राटी मात्रै बोल्छ, अब्राटी मात्रै बोल्ने छ, त्यो त अब्राटी मात्रै बोल्ने।
अनि त्यसपछि त्यसो भन्यो। अनि के अरे बहिनीलाई त दिदी पैसा चोरेको उसमा आरोपमा दिदी बेसरी पिटेछन् पुलिसहरूले, पुलिसनी केटीहरूले पिटेछन् दिदी, बेसरी करेन्ट नि लगाइदिएछन्, ए त्यसरी पिटेर बेहोस नै बनाइदिएछन् दिदी। अनि के अरे त्यही भएर मैले कोठामा लिएर आएको छु दिदी अहिले नानीलाई भनेर भन्यो फेरि।
उहिले पिटेर उहिले करेन्ट
अनि त्यसरी लिएर आएको छु भनेर भन्यो। अनि के अरे अनि त्यस्तो मान्छेलाई उहाँ कसरी राख्ने भनेर मैले कोठामा लिएर आएको छु दिदी भन्यो। अनि ल त नि बाबु जसरी नि बचाउनु, जसरी नि उपचार गर्नु, हामी पैसा हालिदिन्छौँ यहाँबाट, नभए नानीलाई यहीँ ल्याएर उपचार गर्ने, हामी भाडा मात्रै भए पनि पठाइदिन्छौँ, आउनु जसरी नि भन्यो।
हजुर।
अनि उसले के भन्यो भने मैले 30,000 यताउता गरेर बचाएँ, पुलिस चौकीमा बुझाएँ दिदी, गाडी भाडा मात्रै भए नि हालिदिनु है भन्यो। ल ल दिदी हुन्छ, ल ल हुन्छ बाबु, म जसरी नै हालिदिन्छौँ हामी, नानीलाई जसरी नि यहाँ लिएर आउनु, नानीलाई यहीँ ल्याएर उपचार गर्ने भनेर भने मैले। अनि ल ल भनेर म सँगसँगै रोयो कि त्यो मान्छे नि। अनि आँसु आएर रोयो कि त्यत्तिकै नाटक गर्यो है उहाँबाट। अनि पैसा पठाइदिन्छ भनेर म सँगसँगै रुनी, म सँगसँगै कराउने गर्यो।
कलाकार जस्तो रहेछ।
ल ल बाबु बचाइदिनु जसरी नि यहाँ लिएर आउनु, हामी पैसा पठाउँछौँ भनेर। मम्मी म बजार आउँदै थिएँ घरबाट, अनि मम्मीलाई नि बोलाएर, मम्मीलाई मैले बोलाएको थिएँ कि फोन गरेर। अनि मम्मी आएको भए हामीले पैसा त्यही दिनमा हाल्ने उसमा थियौँ कि।
अनि मम्मी ल ल यहाँ म बाबासँग सल्लाह गर्छु, बाबासँग कुरा गर्छु अनि पठाइदिउँला भनेर भन्नुभयो मम्मीले त्यो दिनमा। अनि पछि त्यही दिनको बेलुकामा,
हामी त पैसा हाल्दिनँ भनेर बाउ दमौली आउनु लाग्यो सर। पछि जेठानीले भन्नुभयो, मेरो जेठानीले त्यत्तिकै कालो साथीमा पैसा पठाउने बरु आफै जा, आफै गएपछि बाबुआमा गएपछि थाहा हुन्छ के भएको कसो कुरा हुन्छ भनेर।
त्यही बेलुकामा चाहिँ
अनि पछि बुवा जानुभयो।
आफै जानुभयो? ए बुवा जानु यस्तो अवस्था रहेछ छोरीको।
होइन, यहीँबाट
ए
त्यस्तै अवस्था
थाहा पाएरै
भोलि
थाहै पाएर गएको हो।
जानुभएको बुवा चाहिँ।
अब आफन्तहरूले भनिदिए,
अनि पैसा पठाइदिने भनेर भनेको त्यो दिनमा। अनि पछि बेलुका चाहिँ अनि त्यहीँको अब हाम्रो आफन्तहरू धेरै छन् कि इन्डियामा, अनि उहाँहरूले देखेर अनि पछि बल्ल अनि त्यस्तो त्यसैले पिटेर अनि यसरी फालेर रहेछ कचडामा भनेर अनि त्यहीँको मान्छेहरूले हाम्रो आफन्तले भनेपछि अनि बल्ल हामीले थाहा पाएर अनि बुवा जानुभयो कि यहीँबाट,
आफन्त बहिनीहरू छन् तिनीहरूले फोटो देखेर उता हस्पिटल लैगएको रहेछ। फोन गरेर
ए
बुवा जानुभयो यहाँबाट।
उहाँ गएपछि नि अब खै त्यति दिन भइसक्यो, बाउलाई चिन्नु पनि छैन, खानु नि छैन, के छैन,
यति दिन भइसक्यो बाबालाई चिन्नु पनि छैन, अहिलेसम्म खाना पनि छैन, केही
बोल्न पनि नसक्ने है,
अब यसको होस अब
कसरी
उठ्न पनि
जस्तो नै लागेको
बचाउने
राम्रोसँग उठ्न हिँड्न पनि सक्दैन,
त्यत्तिकै हो सर।
उठेर हिँड्नै सक्दैन।
दिसै पिसाब पनि सोर्नुपर्छ।
दिशा पिसाब अब छोडेको पनि थाहा छैन, शर्म धर्म पनि थाहा छैन।
हजुर,
अब पुरै टाउको टाउकोमा हान्दै रहेछ, टाउको टाउकोमै हानेको टाउको।
पुरै करेन्ट लगाइदियो रहेछ सर नानीलाई।
पहिलाको फोटो हेर्दै यहाँ हेर्नु सर, यहाँ मुख अनुहार त घटेको सर, अहिले
पहिलाको फोटो त यत्रो छ कि अनुहार यत्रो, अहिले त 15-20 दिन भयो घटेर यत्रो भयो, यस्तो
दुब्लो।
अनुहार त घटेको, सुन्निएर यत्रो घट्यो अनुहार त अहिले घट्यो।
भएको हो सर।
माया गुरुङ र बिन्दु गुरुङ म्याडमहरूलाई विशेष धन्यवाद टक्र्याउँदै यो कार्यक्रममा म्याग्दी गाउँपालिका वडा नम्बर 7 का वडा सदस्य ध्रुवबहादुर थापाजी उपस्थित भएर जुन एउटा यो होस्टेमा हैँसे गर्ने खाले क्रममा यो कार्यक्रमलाई अझ उचाइमा लाने जुन व्यवस्था गरिदिनु भयो, त्यसको लागि म उहाँलाई हार्दिक धन्यवाद प्रकट गर्छु। र चिनबहादुर कुमाल यो अपाङ्गताको क्षेत्रमा अति महत्त्वपूर्ण तरिकाबाट काम गरिरहनु हुने उहाँलाई समेत पनि यो जुन संयोजन गर्ने, सबै मान्छेहरूलाई समन्वय गर्ने जुन कुरा गर्नुभयो, सबैप्रति धन्यवाद प्रकट गर्दै यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु।